हेलो, गुड मर्निङ, नमस्ते। हिजो त पुरा काम भयो कि पाइपको, अन्त थाकेर जिउ थाकेर निकै आज बिहान निकै ढिलो उठ्यो। अन्त बिहान अघि उठेर चाहिँ त्यहाँनिर यस्तो हाम्रो युकेमा हुनुहुन्छ नि अमुना राई ब्लक, उहाँ बहिनीले अस्ति देखाउनु भएको थियो कि त्यो उता सोलर लाइट भने। म त पहिला अस्ट्रेलियादेखि ल्याएको थियो मैले कि भुल्लेछु कहाँ त्यो तपाईँ उता अमुना बहिनीले देखाइदिनु भएर पो याद भयो, मैले पनि किनेको छ एउटा भनेर कि। अन्त अघि खोजेर निकालेँ मैले, निकालेर राखेँ त्यहाँनिर कि। अब तपाईँहरूलाई म त्यो पनि देखाइदिनेछु है, सेम त्यही हुनुपर्छ। उहाँले जस्तो लगाउनु भएको थियो त मैले त लगाएको पनि छुइनँ त्यो त्यत्तिकै राखिरहेको थिएँ कि। त्यो अनलाइनमा कतिसम्म तिनीहरू पनि त्यत्तिकै छ। अनि त्यो उता अस्ट्रेलियादेखि मैले थुप्रो ल्याएको थिएँ चिजहरू, ए गिजिङ मिजिङ जतासुकै त्यत्तिकै कहाँ कहाँ राखेको छ, त्यो चलाउनु पाएको छुइनँ मैले तिनीहरू त। अन्त त्यत्तिकै राखेर अन्त यो अनलाइनमा पनि सामान पुरा मगाएको मगाएको गर्छु सामानहरू चाहिँ कि। अन्त अमुना बहिनीलाई thank you है, तपाईँले याद दिलाइदिनु भयो। त्यो त चल्दैन पनि होला अहिले मेरो, अब त्यो कसरी चलाउँछ कोही जल्छै जल्दैन। 2014 हो कि 15मा गएको थिएँ म उता अस्ट्रेलिया, त्यति बेला उतादेखि लिएर आएको मैले। अब त्यो त देखाइदिन्छु है तपाईँलाई म माथि लगेर यस्तो त्यहाँनिर हेर्नुहोस् है त, म बिहान खोजेर निकालेँ नि, यहाँनिर मैले यहाँनिर हेर्नुहोस् है त। अब हेर्नुहोस् ल, यो यही चाहिँ हुनुपर्छ। यता यो अनलाइनको सामानहरू पनि कम्ती थोर मगाएको छ। यी मलाई यो पनि किनेको थिएँ नि, यो के भन्छ युट्युब चलाउँछु युट्युब गर्छु भनेर। यो के भन्छ ड्रोन पनि किनेँ नि मैले त, ड्रोन पनि मगाएँ कि। यस्तो ड्रोन उडाउनु जानेन यो चाहिँ, फेरि कसरी उडाउनु भयो कि। त्यहाँदेखि अन्त पहिला एउटा किनेको थिएँ, यो किनेर यस्तो गरेको थियो, उडाएको थियो, उडेको उडेको भयो यो त छैन यसको त। अन्त उडेको उडेको भयो। अन्त मिसेसले ला कराउँछ होला भने त्यति बेला छिटो छिटो मगाएँ। ग्याङटोकमा उडाएको थिएँ कि, उडेको उडेको भयो, उँधो ल्याउनु जानेन। त्यहाँ फेरि पछि एउटा मगाएँ यो। अहिले त पुरा यस्तो पाराले लेखिदिएको छु मैले। उडाउनु चाहिँ उडाएको छुइनँ, उडाउनु डर लाग्छ, फेरि जान्छ कता कता उडाइहाल्यो भने if anybody found please call भने कन्ट्याक्ट नम्बर 1000 रुपिस भनेर उसलाई पाउँछ, युल गेट 1000 रुपिस भनेर यस्तो लेखिराखेको छु। अब कुनै उडाएर चाहिँ हराइहाल्यो भने पनि कसैले भेटायो भने चाहिँ भनिदिनु, अब 1000 चाहिँ उसले पाइहाल्यो त्यो भनेर यो मगाएँ मैले। यो चाहिँ अनलाइनमा हेर्छु कि त यो अब उडाउनु पनि त्यति जानेन, कसरी उडाउनु अन्त पारै आएन मलाई त्यो। एउटा त उडेको उडेकै भइदियो, यो त उडेको उडेकै भइदियो। यसको त खालि यो रिमोट मात्रै बस्यो एउटा। यो चाहिँ अनलाइनमा मगाएको थिएँ मैले। यही चाहिँ हो तपाईँले देखाउनु भएको, यो जस्तो यही सेम जस्तै लाग्यो मलाई। यो हेर्नुहोस् न, यी मैले हिजो उता भित्र स्टोरमा भेटाएँ। यो यस्तो हुँदो रहेछ नि यो चाहिँ, खोइ खोलेको पनि छैन, कसरी गर्छ यो म त्यहीदेखि ल्याएको थिएँ एउटा, खै के यो त कसरी रडहरू रहेछ यसमा त।
ए यो ए यही होला, तपाईँले देखाउनु भएको थियो नि। कसरी लाउँछ यो पनि फेरि अब। ए यस्तो रहेछ। तपाईँको यस्तै देखेँ नि मैले उता त्यो लगाउनु भएको रहेछ यस्तो गाएर। अब यो जल्छ जल्दैन को नि, यो कसरी अब जलाउने यो त्यति पारा पनि याद छैन। किन्नु चाहिँ किने उता यस्तो पो रहेछ यो त। यो कसरी यो त यो त राखिदिएँ। यो पनि उतै किनेको यो पनि सेट यस्तो हुँदो रहेछ। कतिवटा रहेछ भन्दा निकै पो हुँदो रहेछ हौ। 3 6 कतिवटा हो, अब निकै पो रहेछ यसमा त। कति पिस हो त। तर उता सिडनीमा के आमा साह्रो दाम चाहिँ साह्रो महँगो रहेछ हौ, किन्नु नसक्ने दामहरू। चिजहरूको दाम चाहिँ उता चाहिँ पुरा कस्टली रहेछ। यही चाहिँ thank you है अमुना बहिनी, तपाईँले याद दिलाइदिनु पऱ्यो, निकाल्यो। अब म यो चलाउँछु। अब एक दुई दिन बादमा चाहिँ यो लगाइदिन्छु म पनि यो। अब यही चाहिँ मगाएको थिएँ मैले। ए यिनीहरू के के हो अनलाइनकै सामानहरू याद छैन अब चिजहरू कति कहाँ कहाँ छ। अनलाइनको मात्रै बेसी सामान मगाएको छ मैले। यही हो तपाईँले देखाउनु भएको थियो नि त, ढुक्कै भयो, याद भयो कि निकाल्यो। अब यो चलाउँछु म अब एकखेप चाहिँ अब। हवस् त, अब त्यो फेरि त्यो सिडनीमा कि मैले त्यो एउटा किनेको थियो फेरि त्यो हेर्नुहोस् न, यो सिडनीमा यसको दाम चाहिँ रहेछ कति 34,000 अरे उता चाहिँ कि। मैले यहाँ सिक्किममा किनेको थिएँ 12,000मा किनेको थिएँ। यसको दाम सेम यही चिज उता सिडनीमा चाहिँ यति साह्रो महँगो पर्छ यो फुट मसाजको। यो चाहिँ मेरो यो ढाडको मसाज गर्ने हो। यो चाहिँ मेरो उता सिडनीदेखि मेरो ज्वाइँले पठाइदिनु भएको, भान्जी ज्वाइँ। मेरो ढाडको त्यो अलिक दुख्छ कि चिसो भयो भने। अन्त म यहाँनिर फार्म हाउसमा बस्छु नि, यहाँ चाहिँ गरम छ पुरा कि, अन्त अहिले युज गर्नु परेको छैन यो चाहिँ त्यति साह्रो। गान्तोकमा हो भने त अब पुरा चलाइरहनुपर्छ। अन्त त यो चाहिँ यहीँ ल्याइदिइराखेको मैले। सिडनीमा जस्तो महँगो पर्छ यो चिज चाहिँ। फेरि पनि अमुना बहिनी thank you तपाईँलाई, तपाईँले त्यो चाहिँ मलाई पुरा याद दिलाइदिनु भयो, ढुक्क भयो त्यो मेरो त्यो त सोलर लाइट, सोलर लाइट चाहिँ। अब म त्यो सोलर लाइट चाहिँ यहाँ लगाइदिउँ भनेको म पनि। यहाँ यो फुटपाथ यसको साइड साइडमा यसो लगाइदिनु पर्यो पछि, अब यतातिर लगाइदिनु पर्यो। यहाँ लगायो भने चाहिँ अलिक राम्रो देख्ने रहेछ। तपाईँले पनि लाउनु भएको रहेछ नि यस्तै फुटपाथमै उता युकेमा, म पनि यहीँ लगाइदिनु पर्यो। अब भोलि पर्सि कहिले लगाउँछु त्यति बेला तपाईँहरूलाई त्यो ब्लगमा देखाउँछु तपाईँहरूलाई म। अब यो त फुलहरू निकै मजाले सप्रियो यिनीहरू त। यहाँ त कम्ती कोसिस गरेन किसिम किसिम फुल रोपे, सबै सिजनमा त सकिहाल्दो रहेछ हो, फेरि खाली देख्यो। यो चाहिँ भइरहने रहेछ यो फुल चाहिँ कि। अन्त यो फुल चाहिँ के अन्त अब मेरो मिसेस आउँदाखेरि अन्त हामी भएर दुईजना भएर रोपेको यिनीहरू चाहिँ। यो चाहिँ गान्तोकमा थियो कि, त्यसकै सानो सानो बच्चाहरू गाडेको थियो, अब यस्तो ज्याम ज्याम भइहाल्यो यहाँ त यति साह्रो। यो चाहिँ राम्रो रहेछ। यो चाहिँ अब पुरै 12 महिना फुलिरहन्छ भन्छ यो चाहिँ। हुनु पनि होला पनि, यो त फुलिरहँदो रहेछ यो त, खाली चाहिँ देख्दैन यहाँनिर। एप्पलको त आमा कति राम्रो भइरहेको छ। अब एप्पल यो पनि दाना हुन्छ होला अब सायद। अब हेर्नुहोस् न, यो फुलै फुल, पुरा फुल भयो यसमा।
योपालि चाहिँ यो लगाइदिएँ कि छिटो। अन्त कोही बेला पानी पऱ्यो भने असिनाले त आम्मा बिजोग पार्छ। पहिला मेरो एकखेप यहाँको अन्त उयो ट्याङ्क उयो यो ब्लू ट्याङ्की त असिनाले भत्काइदिएको नि, माथि थियो कि टेरेसमा, असिनाले फुटाइदिएको थियो। ठुल्ठुलो असिनाहरू आएर। अन्त यता पनि मैले अस्ति फुलको बिउ छरिदिएको थियो, हुन्छ कि हुँदैन, त्यो सिजनको हो कि होइन, अब छर्नु त छरे हुन्छ कि हुँदैन। मेरो त हेर्नुहोस् न, यो फुलकोपी कोही त यस्तो भइरहेको छ, कोही चाहिँ राम्रै भएको छ, यी यस्तो कोही चाहिँ फुल भइदिएछ एकदम यस्तो यस्तो पारेर भइदिएको छ। कोही चाहिँ यस्तो डल्लो डल्लै छ। यो यस्तो फुल चाहिँ खानु मन परिरहेको छ। म चाहिँ हुनु चाहिँ यस्तै मनपर्छ फुलकोपी चाहिँ कि। यही टिप्नु पऱ्यो आज चाहिँ, यही टिपेर लगेर खान्छु आज। कलिलो रहेछ। बुकु यस्तो भइदिएको त। यी यस्तो खालको यस्तो टिपेर खानु मन परिरहेको थियो, आज टिपेर खानु पऱ्यो। यति टिप्यो। ल त अघि टिपेको फुलकोपीको सब्जी बनायो, भात अन्त यो दही, आज यो तिनवटा खाने हो। ल अब खाना सुरु गर्नु पर्यो। आज फुलकोपी, बारीको फुलकोपी, अन्त अलिकति पक हाल्यो, अन्त दहीसँग। हवस् त यही। मिठो भयो। मिक्कीको लागि बेसी खाँदैन यो मिक्कीलाई, रकीलाई उतै मुछेर दिनुपर्छ। अहिले म ल त अब